भारतमा दलित अभियानले बुझायो ज्ञापन पत्र, राजदूतावासमै गृहमन्त्रीको राजीनामाको माग।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइएमई गरौँ।
दलितका लागि दलित अभियान भारतको केन्द्रीय टिम र दिल्ली राज्य समितिको सिङ्गो टिमको उपस्थितिमा नेपाली राजदूतावासलाई गृहमन्त्री रमेश लेखक विरुद्ध ज्ञापन पत्र बुझाइएको छ। उपस्थिति शेरबहादुर विश्वकर्मा केन्द्रीय सचिव, मन्जु सेवा केन्द्रीय महिला प्रमुख, दीपक सिलवाल केन्द्रीय सदस्य तथा राज्य इन्चार्ज, महेन्द्र सिंह सार्की केन्द्रीय सदस्य, गोविन्द विक केन्द्रीय सदस्य तथा राज्य अध्यक्ष, दिल्ली राज्य तारा नेपाली महिला प्रमुख, दिल्ली राज्य नरेन्द्र ओली सल्लाहकार, दिल्ली राज्य नरेश नेपाली आर्थिक प्रमुख, दिल्ली राज्य लोकेश नेपाली आर्थिक प्रमुख, जिल्ला विनोद आउजी र राज्य सदस्य पदम नेपाली, जिल्ला सदस्य कृष्ण नेपाली लगायतको टिमले भारतमा रहेको नेपालको राजदूतावास दिल्लीमा उपस्थित भएर सामूहिक रूपमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गरेका छन्। अन्तर्जातीय विवाह घटनालाई लिएर नेपालका गृहमन्त्री रमेश लेखकले आफ्नो सत्ताको बलमा दलित समुदायलाई संविधानमा लेखिएको कानुन विपरीत आफ्नो शासन प्रयोग गरी दलित समुदायका निर्दोष युवालाई बिना कसुर कारवाही गरेको भन्दै यति बेला सिङ्गो नेपाली दलित समुदाय आक्रोशित छ भने देशभरि विरोध सभा र नारा जुलुस गरिरहेको छ। दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारले यस घटनाको चौतर्फी विरोध गरेका छन्। प्रेम गरेकै भरमा एक निर्दोष युवा जेल जानुपर्ने कस्तो नीति नियम हो भन्दै खगेन्द्रले नेपालको राजधानी काठमाडौँमा विगत केही दिन अघिदेखि विरोध प्रदर्शन गर्दै आएका छन् भने उनी दुई पटकसम्म प्रहरीको फन्दामा समेत परिसकेका छन्। खगेन्द्र भन्छन्, आफ्नो दलित समुदायको लागि आफूले पुलिस प्रशासन मात्र नभई लड्नु परे सत्ता पक्षका गृहमन्त्री लगायत सबै मन्त्रीहरूसँग समेत लड्न सक्ने आफ्नो क्षमता र दलित शक्ति भएको बताएका छन्। नवराज विकको रुकुम सोती घटनालाई सम्झिँदै खगेन्द्रले भावुक हुँदै नवराज जस्तो अब कसैले ज्यान गुमाउन नपर्ने गरी आफूले आफ्नो समुदायको हक र अधिकारको लागि आफूले जस्तोसुकै कदम चाल्न पनि तयार रहेको बताएका छन्। दलित एकतासँगै दलितको सिङ्गो समुदायभित्रको छुवाछुतको अन्त्य कानुनी रूपमा घोषणा गरे पनि विकट गाउँघरमा अझै यसको प्रभाव बढेको कारण पनि छुवाछुतका घटनाहरू बढ्दै गएको जानकारहरूको भनाइ छ। यी यस्ता घटनाहरू निर्मूल पार्न दलित समुदाय र नेपाल सरकारले के कस्ता नीति नियम लागू गर्दा उचित होला? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ बसेको ठाउँमा पनि केही यस्ता खबरहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वास्थ्य खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।